राजावादीहरूले एकै ठाउँमा उभिएर दिए एकताको सन्देश। कमल थापा र राजेन्द्र लिङदेन पहिलोपटक एकै मञ्चमा देखिए। अब सँगै अगाडि बढ्ने सहमति। सबै राजावादीहरूलाई समेट्ने कामको नेतृत्व लिन थापाले गरे लिङदेनलाई आह्वान। मञ्चमै हात मिलाएर देखाए गजबको आत्मीयता। शिक्षक आन्दोलनमा गएको माधव कुमार नेपालको टोली शिक्षकहरूबाटै लखेटियो। शिक्षकले गरे नाराबाजी, प्रहरीको स्कटिङले जोगायो। गगन थापाको बेडरुमसम्मै भ्रष्टाचारीको पहुँच भएको अमरेश कुमार सिंहको आरोप। गठबन्धनबारे गगन थापा भन्छन्, हामी तलमाथि गर्दैनौँ, तर सरकारले देखिने गरी काम गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रको बयान पुरा। बयान लिनेसँग मिश्रको ठट्टा, मैले पत्रकार हुँदा सोध्ने प्रश्नभन्दा तपाईहरूका प्रश्न कडा। सगरमाथा संवादका लागि सरकारले बढायो सक्रियता। तोकिएकै समयमा अधिवेशन गर्न तल्लो तहलाई राजसभाको निर्देशन। 71 जिल्लामा तदर्थ समिति, 18 पालिकामा अधिवेशन सकियो। उपचारका लागि भन्दै प्रहरीको हिरासतबाट छुटेका धवल शमशेर राणा फेरि आन्दोलनमा देखिए। शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गरेको माओवादीको आरोप। टिकटक बनाउन जाने भन्दै खोलामा लगेर गोली हानी बालकको हत्या, 4 जना पक्राउ। शिक्षा विधेयकको छलफल फास्ट ट्र्याकमा, 23वटा दफा मात्र टुङ्गिन बाँकी। के छ विधेयकको प्रगति, सम्पूर्ण जानकारी। र झन्डै 18 अर्ब रुपियाँ अवैध कारोबारमा संलग्न 21 जना पक्राउ। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आज काठमाडौँको रत्न पार्कमा आयोजना गरेको कार्यक्रम राजावादी तबकाका लागि अभूतपूर्व बनेको छ। पहिलोपटक सबै राजावादी शक्तिहरू एकै ठाउँमा उभिएर एकताको सन्देश दिन सफल भएका छन्। थापाको निम्तो स्वीकार गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन पनि कार्यक्रममा उपस्थित भएपछि माहौल तातेको थियो। लिङदेन कार्यक्रमको अन्तिम चरणमा रत्न पार्क आइपुगेका थिए। आउन साथ उनले भाषण गरी तल झरेका थिए। त्यसपछि थापाले बोलेका थिए। आफ्नो भाषण सकिएपछि थापाले माहौललाई थप रोचक बनाएका छन्। भाषण गरिसकेर तल बसेका सबै नेताहरूलाई उनले फेरि पालै पालो मञ्चमा बोलाएका थिए। सबैभन्दा पहिले राजेन्द्र लिङदेनलाई उनले मञ्चमा बोलाएका थिए। हामी सबै सँगै छौँ र एकै रहनेछौँ भन्ने सन्देश दिनका लागि म आग्रह गर्न चाहन्छु। राप्रपाका अध्यक्ष माननीय राजेन्द्र विष्ट सरी राजेन्द्र लिङदेनलाई मञ्चमा आइदिन आग्रह गर्न चाहन्छु, उनले भनेका थिए। लिङदेनले पनि नाइनास्ती गर्न सकेनन्। मञ्चमा उक्लिएर उनले हाँस्दै हात हल्लाएर सबैलाई अभिवादन गरेका थिए। त्यसपछि थापाले लिङदेनको हात च्याप्प समातेर जुरुक्क उचाले। लिङदेनको हात उचालेर थापाले भने, हामी एकै ठाउँमा छौँ र एकै रहन्छौँ। त्यसपछि नवराज सुवेदी र केशरबहादुर विष्ट पनि मञ्चमा उक्लेका थिए। चार नेताहरूले फेरि संयुक्त रूपमा एकअर्काको हात उठाएका थिए। यसबीचमा लिङदेनले थापालाई बीपी काङ्ग्रेसलाई पनि बोलाउन सुझाव दिएका थिए। त्यसै बमोजिम थापाले बीपी काङ्ग्रेसका महामन्त्री देवेन्द्र पौडेलसहित शिवसेनाकी उपाध्यक्ष गंगा चौधरीलाई पनि मञ्चमा बोलाएका थिए। राप्रपाले नै सबैलाई समेट्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ र त्यसका लागि पहल कदमी लिन माननीय राजेन्द्र लिङदेनजीलाई अगाडि बढ्न भन्न चाहन्छु, कमल थापाले भनेका छन्। जारी शिक्षक आन्दोलनमा साथ दिन भन्दै पुगेको नेकपा एकीकृत समाजवादीको शीर्ष टोली अपमानित भएर फर्किएको छ। शिक्षकहरूले उल्टै उनीहरूका विरुद्ध नाराबाजी गरेका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल सहितको टोली आन्दोलन स्थलमा पुगेको थियो। शिक्षकहरूको समर्थनमा भाषण गर्ने योजनासहित गएका नेताहरू त्यसबेला हिस्सा परे जब शिक्षकहरूले उनीहरूका विरुद्ध नाराबाजी गरे र त्यहाँबाट फर्किहाल्न भने। कोही नेता यहाँ आउनु पर्दैन, सक्ने भए संसदमा बोल भन्दै शिक्षकहरू कराएपछि नेताहरू लज्जित भएर फर्कनु परेको थियो। फर्कने क्रममा उनीहरूलाई प्रहरीले गाडीसम्म स्कटिङ गरेको थियो। पञ्चायती शिक्षा ऐन खारेज गर, शिक्षा ऐन जारी गर, पुलिसको दादागिरी बन्द गर भन्दै एकहोरो नारा लगाएर औंला ठड्याउँदै नारा लगाएर नेताहरूलाई आन्दोलनकारी शिक्षकहरूले बिजुली बजारसम्म लखेटेका छन्। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले भने, आन्दोलन विभाजन गर्न अनेक थरी प्रचार भइरहेको छ, सचेत रहनुहोला, हामीले ढाँट्नुपर्ने केही छैन। 24 बुँदे कार्यसूची जारी गरेका छौँ, त्यो नै हाम्रो आधिकारिक डकुमेन्ट हो। यहाँ 9 बुँदे 7 बुँदेको कुरा पनि आइरहेका छन्, त्यस्तो केही पनि होइन, उनले भनेका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको बेडरुमसम्मै भ्रष्टाचारीको पहुँच रहेको दावी गरेका छन्। केही दिनअघि महामन्त्री थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्मै बिचौलियाहरूको पहुँच रहेको आरोप लगाएका थिए। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सिंहले महामन्त्री थापाको बेडरुमसम्म सर्वोच्चबाट भ्रष्टाचारी प्रमाणित व्यक्ति पुग्ने गरेको दावी गरेका हुन्। उनले भने, काङ्ग्रेसमा महामन्त्रीले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्नुभयो। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने, सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेको व्यक्ति उहाँको बेडरुममा छ, कैद र जरिवाना दुवै पाइसकेको उहाँको बेडरुममा छ, उनले भनेका छन्। अहिलेसम्म काङ्ग्रेसले उसलाई हटाउन सकेको छैन, किनकि नेपाली काङ्ग्रेसलाई संविधान, नियम र कानुनको पालना गर्न आउँदैन। उनले गृहमन्त्रीको संरक्षणमा तस्करी र गुण्डागर्दी पनि चलिरहेको आरोप समेत लगाएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँग भएको सहमति अनुसार चल्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। उद्योग व्यापार विभागद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सरकारमा बस्नको लागि सरकार बनाएर नहुने उनले बताएका छन्। उनले भने, अहिले जस्तो काम गरेर हामीलाई अब हुँदैन। अब सरकारले हात हालिरहेका थुप्रै ठाउँहरूमा राम्रो परिणाम आएको छैन, त्यहाँ हात हाल्न छाडिदिए हुन्छ। कांग्रेस अहिले एमालेसँग मिलेर सरकारमा छौँ, हामी तलमाथि गर्दैनौँ, तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। सरकार भएपछि सरकारमा बस्नको लागि मात्रै बनाएर हुँदैन, सरकारले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ, उनले भनेका छन्। थापाले सरकारले नागरिकमा देखिएको बेचैनीलाई सम्बोधन गर्ने गरी काम गर्नुपर्ने पनि थापाको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रको बयान पूरा भएको छ। तीनकुने घटनामा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले उनलाई राज्य विरुद्धको कसुर गरेको मुद्दा लगाएको छ। मिश्रसहित 25 जना राज्य विरुद्धको कसुर गरेको आरोपमा प्रहरीको हिरासतमा रहेका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आयोजना गरेको प्रदर्शनमा मिश्र सहभागी भएका थिए। उनीहरूमध्ये मिश्रसहित 16 जनाको सकिएको जिल्ला सरकारी वकिल कार्यालयका एकजना अधिकारीले जानकारी दिएका छन्। बयानको क्रममा मिश्रले आफ्नो पत्रकारिता सम्झेका छन्। बीबीसीमा काम गर्दा आफूले पनि प्रश्न सोध्ने गरेको स्मरण गर्दै मिश्रले अनुसन्धान अधिकृत र सरकारी वकिल कार्यालयका अधिकृतहरूसँग भनेका छन्, म पत्रकार हुँदा गर्ने प्रश्नभन्दा तपाईहरूका प्रश्न कडा हुँदो रहेछ। अनुसन्धान अधिकृतहरूले मिश्रलाई मञ्चबाट माइकिङ गरेर भिडलाई उत्तेजित बनाउनुको कारणबारे प्रश्न गरेका थिए। अनुसन्धानमा संलग्न एकजना अधिकारीका अनुसार उहाँले भिडलाई मञ्चतर्फ आउनुहोस् भनेको, तर प्रहरी घेरा तोड्न र तोडफोड गर्न उक्साएको तथ्य अस्वीकार गर्नुभएको छ, उनले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै आज उपमहासचिव जनार्दन शर्माले सरकारले शिक्षकहरूमाथि अस्त्रग्यास, पानीको फोहोरा, लाठी प्रहार हानेको टिप्पणी गरेका छन्। उनले सरकारले शिक्षकहरूको माग पूरा गर्नुको सट्टा दमन गरेको भन्दै भर्सना समेत गरेका छन्। संविधान निर्माणसँगै नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्ने भए पनि अहिलेसम्म नबनेकोमा उनले असन्तुष्टि व्यक्त गरेका छन्। उनले अहिलेको सरकारले विगतका सरकारहरूले शिक्षकसँग गरेको सम्झौता कार्यान्वयन नगरेर धोका दिएको समेत बताएका छन्। नेपाली कांग्रेसकी सांसद नागिना यादवले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र सांसद अमरेश कुमार सिंहले कांग्रेस सहमहामन्त्रीकै छोराको नाम चोरीमा संलग्न भन्दै लगाएको आरोप पुष्टि गर्न चुनौती दिएकी छन्। लिङ्गदेनले भाटभटेनी लुटपाटमा कांग्रेसका सहमहामन्त्रीकै छोरा संलग्न भएको दावी गरेका थिए। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस सांसद यादवले आफ्नो पार्टीका नेताको छोरामाथि लगाएको आरोपको प्रमाण कांग्रेसका नेता कार्यकर्तालाई दिन माग गरेकी छन्। उनले भनेकी छन्, यदि त्यो आरोप सही होइन भने उहाँहरूले सदनबाट माफी माग्नु पर्दछ। रौतहट प्रहरीले बालकको हत्यामा संलग्न 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको हो। वृन्दावन नगरपालिका 7 का बालक कृष्णप्रसाद यादवको शव वैशाख 6 गते गरुडा नगरपालिका 8 स्थित चाँदी खोलामा भेटिएको थियो। प्रहरीले सोही स्थानका नागेन्द्र सहनी साधु भन्ने अर्का नागेन्द्र सहनी, गौर नगरपालिका 4 का विकास पटेल र अनिल शाहलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार 14 वर्षीय बालकलाई टिकटक बनाउन जाने भन्दै घरबाट बोलाएर चाँदी खोलामा पुर्याई गोली हानी हत्या गरिएको थियो। रौतहटका एसपी दिलीप घिमिरेका अनुसार बालकको छातीमा 2 राउन्ड गोली हानिएको छ। बालकको हत्यामा प्रयोग गरिएको पेस्तोल दुर्गा भगवती गाउँपालिका 5 स्थित घरमा टिनको बाकसमा लुकाएको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। शिक्षा ऐनलाई बटम लाइन बनाएर 27 दिनदेखि देशभरका शिक्षक काठमाडौँको सडकमा आन्दोलित छन्। प्रधानमन्त्री, मन्त्री, सभामुख लगायतसँग चरण चरणमा छलफल भइरहेको भए पनि शिक्षक आन्दोलन अहिले नै समाधान भइहाल्ने संकेत देखिएको छैन। सरकारले तत्काल शिक्षा ऐन जारी गर्न संघीय संसदको अधिवेशन वैशाख 12 गतेदेखि आह्वान गर्यो, तर महासंघका नेताहरू ऐन नलिई कक्षा कोठा नफर्कने अडानसहित निर्णायक आन्दोलनको उद्घोषसहित टसमस भएका छैनन्। आइतबार त बानेश्वर क्षेत्र तनावग्रस्त नै बन्यो। निषेधित क्षेत्र छिर्न खोजेपछि प्रहरीले रोक्न खोज्दा शिक्षकहरूले ढुङ्गा हानेका थिए। प्रहरीले पानीको फोहोरा, लाठी सहित बल प्रयोग गर्दा केही शिक्षकहरू घाइते भएका छन्। पानीको फोहोराले लागेर प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की पनि घाइते भएकी छन्। शुक्रबार सर्वोच्च अदालतले 3 दिनभित्र शिक्षकलाई काममा फर्किन र फर्काउने वातावरणका लागि निर्देशनात्मक आदेश दिएको थियो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले शिक्षक महासंघका पदाधिकारीसँग शनिबार एक चरण वार्ता गरेका थिए, तर निष्कर्षमा पुग्न सकेको छैन। विद्यालय शिक्षा विधेयक भने अहिले प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिमा दफादार छलफलका क्रममा छ। गत चैत्र 8 गते एमाले सचिव एमाले सचिव समेत रहेका छविलाल विश्वकर्माको संयोजकत्वमा उपसमिति बनेको छ। केही व्यवस्थापकीय काम पश्चात चैत्र 18 गतेदेखि विधेयकमाथि छलफल सुरु भएको थियो। आइतबारसम्म आउँदा 28वटा बैठक बसिसकेको छ। उपसमितिले फास्ट ट्र्याकमा काम गरिरहेको सचिव दशरथ धमलालले बताएका छन्। आन्दोलन र शिक्षकका मागलाई समेत ध्यान दिँदै शनिबार सार्वजनिक बिदाका दिन समेत नभनी हरेक दिन बिहानदेखि साँझसम्म छलफल भइरहेको उनले बताएका छन्। आगामी जेठ 2 देखि 4 गतेसम्म आयोजना हुने सगरमाथा संवाद कार्यक्रम सफल बनाउन सरकार लागि परेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालयले सगरमाथा संवाद कार्यक्रम सफल बनाउन आफ्नो तर्फबाट गर्नुपर्ने तयारीलाई तीव्र तुल्याएका छन्। यो खालको कार्यक्रम नेपालमा पहिलो पटक हुन गइरहेकाले प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले सक्रियता देखाएको परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता कृष्ण प्रसाद ढकालले जानकारी दिएका छन्। 5 वर्षअघि ओली आफैले प्रधानमन्त्री रहेको बेला यो कार्यक्रमको घोषणा गरेका थिए। यद्यपि कोभिड महामारीका कारण कार्यक्रम आयोजना हुन सकेको थिएन। प्रधानमन्त्री ओली कार्यक्रमको निर्देशन समितिका अध्यक्ष पनि हुन्। सरकारले आफ्ना महत्त्वपूर्ण मुद्दाबारे विश्वमा बहस चलाउन सन् 2019मा सगरमाथा संवाद स्थापना गरेको थियो। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घद्वारा घोषित अन्तर्राष्ट्रिय हिउँ दिवसको अवसर पारेर गत माघ 8 गते विभिन्न देशका राजदूत, अन्तर्राष्ट्रिय नियोगका दूत, जलवायु परिवर्तन विज्ञको उपस्थितिमा सगरमाथा संवादको घोषणा गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तल्लो संरचनाको अधिवेशन गर्न ताकेता गरेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले मातहतका संरचनाहरूलाई परिपत्र गरी निर्धारित समयमा अधिवेशन गर्न निर्देशन दिएका छन्। प्रदेश, जिल्ला, पालिका र वडा तहलाई पत्र लेखेर समिति गठन, आवश्यक संगठन निर्माण, अभियान सञ्चालन र संगठन परिपक्व बनाई अधिवेशन गर्न निर्देशन दिएको बुर्लाकोटीले बताएका छन्। यही वैशाखको अन्तिम साता गर्ने गरी पूर्व निर्धारित महाधिवेशनलाई रासोपाले फागुनमा सारेको छ। तल्लो तहका अधिवेशन निर्धारित मितिमा नसकेपछि महाधिवेशनको समय सारिएको हो। 7 देखि 9 फागुनसम्म चितवनमा महाधिवेशन गर्ने गरी नयाँ मिति तोकिएको छ। 4 वैशाखमा बसेको केन्द्रीय समिति बैठकले केन्द्रदेखि वडा अधिवेशनको नयाँ मिति तोकेको थियो। नयाँ समय तालिका अनुसार असोजसम्म वडा, कार्तिकमा पालिका, मङ्सिरमा जिल्ला, माघ 15मा प्रदेश अधिवेशनको समय तोकिएको छ। आफ्नो जिम्मेवारीमा रहेको तहगत अधिवेशन समयमा नै सम्पन्न गर्न सकिने कार्यतालिका बनाई एक तहमाथि बुझाउने व्यवस्था गराउन हुन यो निर्देशन वडा तहसम्म सम्प्रेषण गराउन हुन र 2082 वैशाख 15 गतेभित्र सबै प्रदेशको तर्फबाट प्रस्तावित तालिका तयार गरी केन्द्रीय संगठन विभागमा पठाउन हुन निर्देशित गरिन्छ, बुर्लाकोटीले पठाएको पत्रमा भनिएको छ। रासोपाले हालसम्म 71 जिल्लामा पार्टी संगठन विस्तार गरेको छ। मनाङ, मुस्ताङ, डोल्पा र पूर्वी रुकुममा जिल्ला सम्पर्क व्यक्तिले पार्टी प्रतिनिधिको रूपमा कार्य गरिरहेको बुर्लाकोटीले बताएका छन्। स्वास्थ्य उपचारका लागि भन्दै हाजिरी जमानीमा छुटेका राप्रपाका महामन्त्री धवल शमशेर राणा फेरि पनि राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा सहभागी भएका छन्। उनी राप्रपा नेपालले आज सोमबार भृकुटी मण्डपमा आयोजना गरेको प्रदर्शन र सभामा सहभागी भएका हुन्। चैत्र 15 गते राजावादीहरूले काठमाडौँको 3 कुनेमा आयोजना गरेको हिंसात्मक आन्दोलनमा सहभागी धवल शमशेरलाई प्रहरीले पक्राउ गरेको थियो। उनलाई स्वास्थ्य उपचारका लागि भन्दै यही वैशाख 7 गते हाजिरी जमानीमा पठाएको थियो। उनीसँगै पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने अहिले पनि प्रहरीको हिरासतमै रहेका छन्। र झण्डै 18 अर्ब रुपियाँ अवैध कारोबारमा संलग्न रहेको अभियोगमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 21 जनालाई पक्राउ गरेको छ। ब्युरोका प्रहरी परीक्षक सुधीर राजा शाहीका अनुसार अवैध वित्तीय कारोबारमा संलग्न विभिन्न मनी चेन्जर तथा त्यसका सञ्चालक समेत 21 जना पक्राउ परेका हुन्। उनीहरूले 17 अर्ब 86 करोड 70 लाख 39,107 रुपियाँ कारोबार गरेको पाइएको ब्युरोले सोमबार जनाएको छ। ब्युरोका अनुसार विदेशबाट विप्रेषण बापत प्राप्त हुने रकम आप्रवाहमा अवरोध गरी आन्तरिक विप्रेषणको नाममा नेपालमा अवैध कारोबार, भन्सार चोरी, पैठारी, सुनको अवैध कारोबार, करछली लगायतमा संलग्न रहेका व्यक्ति तथा समूहले अवैध कारोबार बापत प्राप्त गरेको गैर कानुनी रकमलाई उनीहरूले परिचालित गरेको पाइएको छ। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा हेर्न र सुन्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। आजका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।